प्रस्तुत गर्न चाहन्छु। छातीमा कुनै प्रेम दियो बल्न दिएन, छातीमा कुनै प्रेम दियो बल्न दिएन, मानिसले अहंकारको तन ढल्न दिएन। तिर्खाएको धरतीमा जब छर्कियो पानी, तिर्खाएको धरतीमा जब छर्कियो पानी, यस जातले त्यस जातको जल चल्न दिएन। छातीमा कुनै प्रेम दियो बल्न दिएन, मानिसले अहंकारको तन ढल्न दिएन। तिर्खाएको धरतीमा जब छर्कियो पानी, यस जातले त्यस जातको जल चल्न दिएन। अर्को मुक्तक, फुलबारीमा एक फूल पनि फुल्न दिएन, फुलबारीमा एक फूल पनि फुल्न दिएन, मौरीहरूको हुल पनि हुल्न दिएन। मैले त अरिङ्गालको हुर पोल्न खोजे, मैले त अरिङ्गालको हुर पोल्न खोजे, पैतालाको फोकाले कतै डुल्न दिएन। यो गजल 2013मा हाम्रो वरिष्ठ साहित्यकार गजलकार दलबीर सिंह बराइली सरले एउटा मिश्रा चाहिँ दिनुभएको थियो तरही गजलको रूपमा फेसबुकमा। त्यही गजल बाइचान्स चाहिँ परेको छ आजको लागि। त्यो तरही मिश्रा पनि भनिदिउँ। यस डालीको थुङ्गा टिपी कुन डालीमा सार्यो भन। मिश्रा थियो, यस डालीको थुङ्गा टिपी कुन डालीमा सार्यो भन। मतलब हेर्नुहोस्, सानैदेखि लाएको माया तिमीले किन मार्यो भन। सानैदेखि लाएको माया तिमीले किन मार्यो भन। दुनियाँसँग जिते पनि कसै हिम्मत हार्यो भन। मेरो मनको हाँगामा फुल्ने ती फूल तिम्रै नासो थिए। मेरो मनको हाँगामा फुल्ने ती फूल तिम्रै नासो थिए। यस डालीको थुङ्गा टिपी कुन डालीमा सार्यो भन। तिम्रो एक झझल्कोबाट सधैँ आँखा टल्किरहन्थे। तिम्रो एक झझल्कोबाट सधैँ आँखा टल्किरहन्थे। यस दीपकको ज्योतिलाई कुन दीपकमा सार्यो भन। सँगै हिँड्ने गोरेटोमा आज एक्लै हिँड्नु परेछ। सँगै हिँड्ने गोरेटोमा आज एक्लै हिँड्नु परेछ। बीच बाटोमा किन छाडी अप्ठ्यारोमा पार्यो भन। मादक आँखाबाट मेरो आँखा भित्र हेरिदिएर, मिश्रा हेर्नुहोस्, मादक आँखाबाट मेरो आँखा भित्र हेरिदिएर थाहै नदी यस जीवनमा कस्तो मदिरा सार्यो भन।
कहाँ छ र खुसी ओठमा नखुलेको, कहाँ छ र खुसी ओठमा नखुलेको, भेटिँदैनन् दर्दहरू आँसु नघुलेको। मिल्नु छुट्नु यो त रितै हो नि हजुर, मिल्नु छुट्नु यो त रितै हो नि हजुर, तर भेटिँदैन कुनै दिल प्रीत नफुलेको। कहाँ छ र खुसी ओठमा नखुलेको, भेटिँदैनन् दर्दहरू आँसु नघुलेको। धन्यवाद। एउटा बेनामी बहरमा लेखेको छु, बहरै बिर्सेछु मैले, त्यो कता कता यो सूत्र चाहिँ हो कि जस्तो लागेको थियो, प्रयास गर्छु गाउन सक्छु कि भनेर। लएर वचन तोड्यो र नाता शराबी भए म, लएर वचन तोड्यो र नाता शराबी भए म, बिर्सेर कसम मार्यो र माया शराबी भइमा, लाएर वचन तोड्यौ र नाता शराबी भइमा। प्याला त फरक छन् प्राय मेरा, प्याला त फरक छन् प्राय मेरा, नशा लाग्छ तिम्रै। प्याला त फरक छन् प्राय मेरा, नशा लाग्छ तिम्रै। मैबाट लुट्यौ जीवन राधा शराबी भइमा, लाएर वचन तोड्यौ र नाता शराबी भइमा। तिम्रै हुन मन थियो आज एकल, तिम्रै हुन मन थियो आज एकल, तिम्रै हुन मन थियो आज एकल भई जिन्दगीमा। तिम्रै हुन मन थियो आज एकल भई जिन्दगीमा। छल्केर व्यथा भैयाद गाडा शराबी भइमा, लाएर वचन तोड्यौ र नाता शराबी भइमा। मै बाध्य हुँदा पोख्दैछु पीडा, मै बाध्य हुँदा पोख्दैछु पीडा, मै बाध्य हुँदा पोख्दैछु पीडा भरि बोतलैमा। मै बाध्य हुँदा पोख्दैछु पीडा भरि बोतलैमा। माया मुटुको लायौ र पाखा शराबी भइमा, लाएर वचन तोड्यौ र नाता शराबी भइमा। बिज्दो छ पवन दिलमा मेरो, बिज्दो छ पवन दिलमा मेरो, जहर झैँ विषालु। बिज्दो छ पवन दिलमा मेरो, जहर झैँ विषालु। धोका र घृणा भो बाध्यतामा शराबी भइमा, लाएर वचन तोड्यौ र नाता शराबी भइमा। अन्तिम तथा बोनस शेर। छन् कोही सफल व्यापारमा कोही, छन् कोही सफल व्यापारमा कोही, छन् कोही सफल व्यापारमा कोही खुसी नोकरीमा, छन् कोही सफल व्यापारमा कोही खुसी नोकरीमा। त्यो एक छिमल हामी सखामा शराबी भइमा, लाएर वचन तोड्यौ र नाता शराबी भइमा। बिर्सेर कसम मार्यौ र माया शराबी भइमा, त्यो एक छिमल हामी सखामा शराबी भइमा। धन्यवाद।
हरूमा मेरो नमस्कार।
हामी सिर्जना वाचन डबलीको यो 10औं श्रृङ्खला र अन्तर्राष्ट्रिय वर्षको पहिलो श्रृङ्खला 2018 को यो युएईको अलाइनमा हामी उपस्थित भएका छौँ आफ्ना सिर्जनाहरू लिएर। म आफ्नो सिर्जना वाचन गर्न गइरहेको छु। म अथाह सागर तीर्थमान, मेरो घर चाहिँ तनहुँ, यति बेला दुबईमा कार्यरत छु। खुल्लै राख ढोका थुनेपछि जे पनि हुन सक्छ, जे पनि हुन सक्छ। खुल्लै राख ढोका थुनेपछि जे पनि हुन सक्छ। मान्छे जाल जाली, मान्छे जाल जाली बुनेपछि जे पनि हुन सक्छ, जे पनि हुन सक्छ। खुल्लै राख ढोका थुनेपछि जे पनि हुन सक्छ। बिगार्ने भत्काउने खेलमा पारङ्गत छ समाज, समाज पारङ्गत छ बिगार्ने भत्काउने खेलमा। बाहिरियाको कुरा सुनेपछि जे पनि हुन सक्छ, जे पनि हुन सक्छ। बाहिरियाको कुरा सुनेपछि जे पनि हुन सक्छ। खुल्लै राख ढोका थुनेपछि जे पनि हुन सक्छ। मान्छे जाल जाली बुनेपछि जे पनि हुन सक्छ। सीतादेवीमाथि समेत शङ्का गर्ने समाज हो, सीतादेवीमाथि समेत शङ्का गर्ने समाज हो। शान्त तिम्रा गाईगुई सुनेपछि जे पनि हुन सक्छ, जे पनि हुन सक्छ। तिम्रा गाईगुई सुनेपछि जे पनि हुन सक्छ। खुल्लै राख ढोका थुनेपछि जे पनि हुन सक्छ। मान्छे जाल जाली बुनेपछि जे पनि हुन सक्छ। कुर्सी तोडफोड सामान्य कुरो हो, कुर्सी तोडफोड सामान्य कुरो हो। संसद भवनमा कुर्सी तोडफोड सामान्य कुरा हो। यस्तैलाई भोट हालेर चुनेपछि जे पनि हुन सक्छ, हुन सक्छ, जे पनि हुन सक्छ। यस्तैलाई भोट हालेर चुनेपछि जे पनि हुन सक्छ। खुल्लै राख ढोका थुनेपछि जे पनि हुन सक्छ। मान्छे जाल जाली बुनेपछि जे पनि हुन सक्छ। खेल खेलाडी फरक फरक स्वाभाविक मान्नुपर्छ, स्वाभाविक मान्नुपर्छ। खेल खेलाडी फरक फरक स्वाभाविक मान्नुपर्छ। खेलाडीलाई उछुनेपछि जे पनि हुन सक्छ, जे पनि हुन सक्छ। खुल्लै राख ढोका थुनेपछि जे पनि हुन सक्छ। मान्छे जाल जाली बुनेपछि जे पनि हुन सक्छ। धन्यवाद।
साहित्यप्रेमी मनहरू यहाँ जो उपस्थित हुनुभएछ उहाँले मेरो हृदयदेखि नै नमन भन्न चाहन्छु। मेरो नाम बलराम बस्नेत, हाल म अलैनमा सुरक्षा गार्डमा कार्यरत छु। मेरो नेपाल घर सर्लाही, लालबन्दी नगरपालिका, वार्ड नम्बर 1। उहाँले उद्घोष गर्नुभयो स्रष्टा साहित्यकार भनेर। म कुनै साहित्यकार त होइन, तर यहाँ आइसकेपछि लाग्यो मैले पनि केही बोल्नै पर्छ, मैले पनि केही भन्नै पर्छ। गजल भन्ने बित्तिकै यहाँ हरेक मान्छेको मनभित्र गजलै फुट्छ, किनभने कोही व्यक्तिहरू प्रेममा परेर गजल फुट्छन्, कोही व्यक्तिहरू दारूमा परेर गजल फुट्छन्। हरेक व्यक्तिहरू यहाँ साहित्यकार छन्, तर आज यो साहित्यभन्दा अलिकति भिन्दै मैले एउटा सानो आजको यो परिवेशमा माया प्रेमहरू धेरै चल्ने यो संसारमा माया प्रेमकै बारेमा एउटा सानो मैले हास्य गजल समेट्न जाँदैछु। आजभोलिको प्रेम धेरै केटीहरूले प्रपोज गर्छन्, धेरै केटाहरूले केटीलाई प्रपोज गर्छन्। त्यसै सम्बन्धीमा मलाई आएको प्रपोज सम्बन्धी पनि मैले एउटा सानो मुक्तक लेखेको छु। मलाई मेरो जीवन नै भारी छ, मलाई मेरो जीवन नै भारी छ, तिमीलाई बोकु भनी त मेरो काँध नै दुख्छ। मेरो महिनाभरिको खटेर कमाएको पैसा तिम्रो एक दिनको रात रङ्गाउँदै सुक्छ। मलाई मेरो जीवन नै भारी छ, तिमीलाई बोकु भनी त मेरो काँध नै दुख्छ। मेरो महिनाभरिको पसिनाको कमाई तिम्रो एक दिनको रात रङ्गाउँदै सुक्छ। आफ्नो हाँसोले आफैलाई पुग्दैन, तिम्रो हाँसोले कति दिन पुग्ला। आफ्नो हाँसोले आफैलाई पुग्दैन, तिम्रो हाँसोले कति दिन पुग्ला। थोपा थोपा गरेर साँचेको रगत तिम्रो ओठमा किस रङ्गाउँदै सुक्ला। त्यसैले प्रिय मलाई मेरै जीवन ठिक्क छ, तिमीलाई तिम्रै जीवन ठिक्क छ, तिम्रो मेरो यो चल्ती सुक्ला। त्यसैले प्रिय मलाई मेरै जीवन ठिक्क छ, तिमीलाई तिम्रै जीवन ठिक्क छ, तिम्रो मेरो यो चल्ती कला देखेर घरमा भएको मेरो श्रीमती र छोराछोरी पनि दिक्क छ, मेरो श्रीमान छोराछोरी पनि दिक्क छ। धन्यवाद।
अक्षरहरुको आवाज सिर्जना वाचन डबलीमा उपस्थित हुनुहुने सम्पूर्ण साहित्य अनुरागी साथीहरूमा म धमकेली कवि विवेक दुलाल छेत्री दमकको तर्फबाट हार्दिक साहित्यिक अभिवादन व्यक्त गर्छु। तपाईँहरू हजारौँ जङ्गारहरू पार गर्दै गर्दै यो मरुभूमिमा पनि दशौँ श्रृङ्खलामा आइसक्नु भएको छ। यसमा म चाहिँ यो दशौँमा मात्रै भर्खर आइपुगेको छु, यो संयोग नै भन्नुपर्छ। मलाई यस मानेमा खुसी लागेको छ कि दर्जनभन्दा माथिका साथीहरू, मैले गन्दाखेरि दर्जनभन्दा माथिका साथीहरूले बेला बेला बखत मैले नामहरू पनि सुनेको, सिर्जना पनि पढेको र प्रत्यक्ष यहाँ देखिरहेको छु र उहाँहरूलाई देख्दाखेरि म अत्यन्तै मेरो साहित्य कर्म म भित्रको प्रस्तुपन बाहिर यो तपाईँहरू समक्ष एउटा मुस्कानको रूपमा प्रस्तुत भइरहेको छ। धेरै खुसी लागेको छ। त्यो चाहे अमन एकल होस्, चाहे त्यो राजीव सङ्घर्षी होस्, चाहे त्यो नवराज क्षितिज होस्, अब अरू हस्तीहरू दलबीर सिंह बराइली, हाम्रा शेखर पाटनी सर, कृष्ण विश्वकर्मा लगायत अरू साथीहरू म जान्दछु र त्यो बिचमा अरू साथीहरू पनि धेरै परिचित हुनुभयो, धेरै खुसी लागेको छ। अब समयको गरिमालाई मध्यनजर गर्दै म आफ्नो गजललाई अगाडि बढाउन गइरहेको छु र मेरो नाम विवेक दुलाल छेत्री दमक हो र म यहाँ अबुधाबी अलऐनमा कार्यरत छु र मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। केही विश्वास फालिएको छ, केही पौरख गाडिएको छ। केही विश्वास फालिएको छ, केही पौरख गाडिएको छ। ढुङ्गाको शालिग उभ्याएर जिउँदालाई ढालिएको छ। केही विश्वास फालिएको छ, केही पौरख गाडिएको छ। ढुङ्गाको शालिग उभ्याएर जिउँदालाई ढालिएको छ। स्याल कराउनु नौलो होइन, हल्लाको बिगबिगी छ। स्याल कराउनु नौलो होइन, हल्लाको बिगबिगी छ। शत्रुलाई देखाउन कुकुर घरमा पालिएको छ। ढुङ्गाको शालिग उभ्याएर जिउँदालाई ढालिएको छ। पूर्वकाले पूर्वकाले पूर्व जानुन्, पूर्वकाले पूर्व जानुन्, पश्चिमकाले पश्चिम। पूर्वकाले पूर्व जानुन्, पश्चिमकाले पश्चिम। जाना जान कुतर्कलाई तर्क भन्न थालिएको छ। ढुङ्गाको शालिग उभ्याएर जिउँदालाई ढालिएको छ। मानिस गरिब हुन्छ, मानिस गरिब हुन्छ, पौरख कहिले गरिब हुन्न। मानिस गरिब हुन्छ, पौरख कहिले गरिब हुन्न। नेतृत्वको होडबाजीमा भूगोल टुक्रा पारिएको छ। ढुङ्गाको शालिग उभ्याएर जिउँदालाई ढालिएको छ। अन्तिम शेर, अन्तिम शेर। सत्य ननिहुरोस्, मानवताले घर गरोस्। सत्य ननिहुरोस्, मानवताले घर गरोस्। यतिखेर मबाट यस्तो प्रचार थालिएको छ। केही विश्वास फालिएको छ, केही पौरख गाडिएको छ। ढुङ्गाको शालिग उभ्याएर जिउँदालाई ढालिएको छ। ढुङ्गाको शालिग उभ्याएर जिउँदालाई ढालिएको छ। अस्तु, धन्यवाद।
नमस्कार। यो हाम्रो अक्षरहरुको आवाज सिर्जना वाचन डबलीमा मलाई यहाँसम्म सम्झिनु हुने कृष्ण सुनार दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण मित्र दाजुभाइ इष्टमित्रहरूलाई पनि मेरो न्यानो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। मैले खासै कविता गजलहरू त मैले कहिले पनि प्रस्तुति गर्ने गरेको छैन, किनकि एउटा गीत सङ्गीतलाई पनि हामीले सम्झिनुपर्छ। हामी जहाँ रहे पनि, जस्तो अवस्थामा रहे पनि, हामीले आफ्नो देशलाई छोडे पनि गीत सङ्गीत हाम्रो एउटा मूल धारणा हो। यसमा मैले थोरै एउटा कविता जस्तो बनाएको छु, त्यसपछि मैले एउटा गीत सुनाउने छु तपाईँहरूलाई। म अलि अस्वस्थ पनि छु। नेपाली हो नेपाली कहीँ गए पनि झुक्दैन, नेपाली हो नेपाली कहीँ गए पनि झुक्दैन। नेपालीलाई जोगाउने गीत सङ्गीत पनि छ, कविता र गजलले मात्रै पुग्दैन। नेपाललाई जोगाउने गीत सङ्गीत पनि छ, कविता र गजलले मात्रै पुग्दैन। धन्यवाद। मैले धेरै यो कविता गजल त गर्दिनँ।
म एउटा कामको सिलसिलामा युएईमा आएर यही अलऐन सहरमा रोजीरोटी र काम गरेर मैले आफ्नो गीत सङ्गीतलाई र सङ्गीतलाई मैले जोगाउने कोसिस गरेको छु। योभन्दा अगाडि धेरै मैले गीत सङ्गीतहरू गरेको छु, धेरै प्रोग्रामहरूमा मैले आफ्नो प्रस्तुति दिएको छु र लगायत म यहाँ अहिले यति बेला सम्झिन चाहन्छु जो मेरो अगाडि हुनुहुन्छ कृष्ण सुनरद्वाई, हाम्रो यो इनासको रूपमा उहाँ चाहिँ उपस्थित हुनुभएको छ। उहाँ हाम्रो महासचिव पनि हुनुहुन्छ र म इनासको सचिव विक्रम परियार। गीत सङ्गीतको सुरुवात गर्नुभन्दा पहिले मैले यही सहरमा आएर गीत सङ्गीतलाई मैले अगाडि बढाएको छु र मलाई गीत सङ्गीतलाई अझै अगाडि बढाउनुपर्छ, तिम्रा ती कोइलीका स्वर जस्ता स्वरहरूलाई सबैको माझ पुर्याउनुपर्छ भनेर मलाई एकदम कौशलता दिनुभएको छ। बलराम बस्नेत दाजु हुनुहुन्छ, मेरो अगाडि हुनुहुन्छ उहाँ चाहिँ, किनकि उहाँकै प्रोग्रामको सुरुवातमा मैले मेरो साङ्गीतिक क्षेत्रमा मैले सुरुवात गरेको थिएँ। र म तपाईँहरूलाई धेरै नबोली एउटा थोरै मैले गीत गाउन चाहन्छु। अग्रज दाजुलाई मैले सम्झिन चाहन्छु यति बेला। यो गीत धेरै पुरानो गीत हो, राजु परियार उहाँको गीत मैले गाउनेछु। यसमा कुनै शब्दहरू मैले आफूले नै बनाएको छु भने, कुनै शब्द उहाँको छ भने यति बेला स्वीकार्नुहोला। कहिले झरी कहिले घाम चर्काने, हे कहिले होला गरिबको दिन फर्काने, हे खोली तरेको सम्झेर मायालाई हेरुनी गरेको, कहिले घाम चर्काने, हे कहिले होला गरिबको दिन फर्काने, हे खोली तरेको सम्झेर मायालाई हेरुनी गरेको, सम्झेर परदेशमा हेरुनी गरेको। यो गीत एकदमै पुरानो गीत हो र अन्त्यमा एउटा गीत गाउन चाहन्छु मैले। यो पनि धेरै पुरानो गीत हो। गीत सङ्गीतलाई हामीले कहिले पनि मार्न हुँदैन। थोरै एउटा यो गीत गाउने छु मैले। सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदा हो नि रेशम शिरदेखि पौबिझ्यो, सुनको पूर्व पर्यो कि, सधैँ लेखमा हो नि रेशम रमाउने मलचरी पनि खान बेसी झर्यो कि, के भन्यो हिजो, के भन्यो हिजो, रुँदा रुँदै हो नि रेशम शिरदेखि पौबिझ्यो, सुनको पूर्व पर्यो कि, सधैँ लेखमा हो नि रेशम रमाउने यो कान्छा पनि खान दुवै झर्यो कि, सधैँ लेखमा हो नि रेशम रमाउने परदेशी पनि खान दुवै झर्यो कि। धन्यवाद दिन चाहन्छु सबैजनालाई।
मेरो घर स्याङ्जा, अहिले म दुबईमा कार्यरत छु।
यहाँ गजलको माहौल चलिरहेको बेलामा चाहिँ मैले अलिकति बदलिदिएँ। म आफ्ना केही पुराना मुक्तकहरू लिएर आएको छु। केही मुक्तकहरू सुनाउँछु यो पहिलो बसाइमा। हजुरहरूको आफ्नो सुनाउने भन्दैन, हजुरहरूको सुन्ने बडा लालसाले बाहिर आएको छु यहाँ। मेरो एउटा मुक्तक सुरु गर्छु म। तिमीलाई अचानक सम्झिएर रोएँ म, तिमीलाई अचानक सम्झिएर रोएँ म, गुमेको आफ्नो हक सम्झिएर रोएँ म। तिमीलाई अचानक सम्झिएर रोएँ म, गुमेको आफ्नो हक सम्झिएर रोएँ म, निसासिदो छ दुनियाँ छटपटी जताततै। तिमीलाई अचानक सम्झिएर रोएँ म, गुमेको आफ्नो हक सम्झिएर रोएँ म, निसासिदो छ दुनियाँ छटपटी जताततै, म आफूलाई बन्धक सम्झिएर रोएँ। निराशा मात्रै छ, निराशा मात्रै छ, आजित भएँ म, आफ्नै मनसँग पराजित भएँ म। निराशा मात्रै छ, आजित भएँ म, आफ्नै मनसँग पराजित भएँ म, मनको कुरा मस्तिष्कले मान्दैन, स्वयं आफैमा विभाजित भएँ म। र यो पहिलो बसाइमा मैले अर्को एउटा अन्तिम मुक्तक सुनाउन चाहेँ। डाँको छोडी रुन मन लाग्यो आज, डाँको छाडी रुन मन लाग्यो आज, छाती फोडी रुन मन लाग्यो आज। डाँको छोडी रुन मन लाग्यो आज, छाती फोडी रुन मन लाग्यो आज, उनले हाँसिराख ल भनेको, उनले हाँसिराख्दा ल भनेको, वचन तोडी रुन मन लाग्यो आज। धन्यवाद।
सञ्चालक महोदय, अक्षरहरुको आवाज सिर्जना वाचन डबलीको यो दशौं श्रृङ्खलामा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार भन्न चाहेँ। सबैजनाले कविता गजल भन्नुभयो। म एउटा अर्कै विधा, यो केस्रा भन्ने विधा राख्छु है त, अनि एउटा गजल राखौँला। म विनोद सेन पाल्पाली, घर पाल्पा, हाल अबुधाबीबाट। यो मेरो केस्राको शीर्षक छ जवानी। कता हो चमेली मस्किँदै, कता हो चमेली मस्किँदै, भारी जवानी बाटाभरि पस्किँदै। कता हो चमेली मस्किँदै, भारी जवानी बाटाभरि पस्किँदै। वरिपरि चार गाउँका ठिट्टा लट्ठै, वरिपरि चार गाउँका ठिट्टा लट्ठै, मर्काई बारुले कम्मर लस्किँदै। कता हो चमेली मस्किँदै, भारी जवानी बाटाभरि पस्किँदै। यता ह्यान्डसम छोडी हिँड्छौ मस्किँदै, यता ह्यान्डसम छोडी हिँड्छौ मस्किँदै, हुर्केला जवानी बसौली झस्किँदै। वरिपरि चार गाउँका ठिट्टा लट्ठै, मर्काई बारुले कम्मर लस्किँदै, सरी लस्किँदै। कता हो चमेली मस्किँदै, भारी जवानी बाटाभरि पस्किँदै। हजुर, म अर्को गजल स्वतन्त्रमा गजल छ मेरो, यो वाचन गर्ने अनुमति चाहिँ। बाँच्न बस्न यहाँ कैयौँ नाटक गरियो, बाँच्न र बस्न यहाँ कैयौँ नाटक गरियो, एक होइन दुई होइन सयौँ नाटक गरियो। बाँच्न र बस्न यहाँ कैयौँ नाटक गरियो। पिल्सिएको छ पिठ्यौँ अजङ्ग भारीले, पिल्सिएको छ पिठ्यौँ अजङ्ग भारीले, कहिले कपासलाई गरौँ नाटक गरियो। एक होइन दुई होइन सयौँ नाटक गरियो। एक जमाना थियो बनियो काले कृष्ण पनि, एक जमाना थियो बनियो काले कृष्ण पनि, सात समुद्र एकसाथ तरौँ नाटक गरियो। कहिले कपासलाई पनि गरौँ नाटक गरियो। फुलिरहेछौ दिलको बगैँचामा तिमी, फुलिरहेछौ दिलको बगैँचामा तिमी, प्रेमको सतबीज छरौँ नाटक गरियो। सात समुद्र एकसाथ तरौँ नाटक गरियो। यतिसम्म डुबियो प्रेमको गहिराइमा, यतिसम्म डुबियो प्रेमको गहिराइमा, दिल दिएर भरपाई भरौँ नाटक गरियो। प्रेमको सजरी सरौँ नाटक गरियो। कामुक जवानी पस्किँदै हिँड्छे सुन्दरी, कामुक जवानी पस्कँदै हिँड्छे सुन्दरी, रावणकै शैलीमा हरौँ नाटक गरियो। दिल दिएर भरपाई भरौँ नाटक गरियो। बाँच्न अनि बस्न यहाँ कैयौँ नाटक गरियो। एक होइन दुई होइन सयौँ नाटक गरियो। धन्यवाद।
सबैले गजल भनिरहनु भएको छ, म चाहिँ कविता भन्छु। मेरो कविताको शीर्षक रहर। मेरो नाम चाहिँ डिएल घिमिरे, घर नलपुर, देवचुली नगरपालिका, वार्ड नम्बर 2। कविताको शीर्षक रहर। हिजो मात्र सेतो सारी भिरेकी नारी, हिजो मात्र सेतो सारी भिरेकी नारी, आजै पतिको वियोग पछाडि ओठ खोलेर मुस्कुराउनु हुँदैन भन्छ समाज। समाज यो पनि भन्छ उसका निम्ति सारा जीवन पतिको याद मात्र हो। म विरोधी भएर उभिन्छु आफ्नै घरभित्र। अस्ति मात्र सेलाएको छोरो बिर्सिएर बुहारीको निम्ति एउटा असल केटो हेर्दैछु। म चाहन्छु मेरो छोरोको यादमा उसको सारा जीवन नजाओस्। म चाहन्छु उसका ओठहरू फेरि खुलुन्, छोराका यादहरू जसरी ऊ धुवाँ बनेर आकाशमा उड्यो उसै गरी उसको मानस पटलबाट हराउन्। भलै समाजको लागि म किन नराम्रो हुँ, मलाई परिवर्तन गरेर देखाउनु छ। समाजको कुरीति, अन्धविश्वास र सँगै चेतना फैलाउनु छ। भोलि तिम्रै छोरी विधवा हुँदा के गर्छौ सोध्न मन छ यो समाजसँग। मलाई हर दिन सम्झनु छैन छोरो, मलाई हर दिन सम्झनु छैन छोरो, दिनहुँ देखिने सेतो साडी, खाली निधार, सिउँदो बेरङ अनुहार। मलाई त रहर छ, मलाई त रहर छ उसको सिउँदो हिमालको गुराँस मुस्कुराओस्, उसका ओठ गुलाबी हुन् र रहर यो पनि छ उसको डोली मेरै आँगन पोलेर उठोस्, मेरो हातले कन्यादान दिन पाऊँ र समाज ताली पिटेर रमाओस्। हिजोसम्मको बुहारी आज छोरी भई, हिजोसम्मको बुहारी आज छोरी भई, जब दुरणी फर्काउन आउँछे, जब दुरणी फर्काउन आउँछे, उसको मुस्कुराइरहेको सिउँदोलाई उसै गरी मुस्कुराउँदै स्वागत गरिरहेको हुन्छ मेरो आँगन। हस्त, धन्यवाद।
मेरो नाम दलबीर सिंह बराइली 'घायल, उमाकुण्ड गाउँपालिका 6, रामेछाप, हाल अलऐन युएई। मेरो गजल मुफरद बहरमा लेखिएको छ र यसको रुक्न छ रजत मुसलमान सालिम। मेरो गजल यस प्रकार छ। लोभिन्छ यो मन, यो मन लोभिन्छ, लोभिन्छ यो मन घामलाई पारिलो देखेपछि, लोभिन्छ यो मन घामलाई पारिलो देखेपछि, खै को बने सुन्दर कमल, कमल खै को बने सुन्दर कमल, धेरै हिलो देखेपछि, लोभिन्छ यो मन घामलाई पारिलो देखेपछि। ढुङ्गा भए हुन्थ्यो, हुन्थ्यो, ढुङ्गा भए हुन्थ्यो पूजा भगवानको अवतार झैँ, भगवानको अवतार झैँ ढुङ्गा भए हुन्थ्यो पूजा भगवानको अवतार झैँ। मान्छे थिए, मान्छे थिए, मान्छे थिए, पीडा थपे पाक्दो पिलो देखेपछि, मान्छे थिए पीडा थपे पाक्दो पिलो देखेपछि, खै को बने सुन्दर कमल धेरै हिलो देखेपछि। यो ज्यानमा तागत हुँदा, तागत हुँदा, यो ज्यानमा तागत हुँदा नाग्थे सबै बाधाहरू, यो ज्यानमा तागत हुँदा नाग्थे सबै बाधाहरू, नाग्थे सबै बाधाहरू, यो ज्यानमा तागत हुँदा। विश्वासको पन्छी उड्यो, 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 विश्वासको पन्छी उड्यो, आँखा गिलो देखेपछि, खै को बने सुन्दर कमल धेरै हिलो देखेपछि। सोधे जसै खै नोकरी, नोकरी खै नोकरी, सोधे जसै खै नोकरी, सरकारले पुर्जी दियो, पुर्जी दियो सरकारले, सोधे जसै खै नोकरी, सरकारले पुर्जी दियो, लेख्या थियो, लेख्या थियो खाडी पठाऊ फुर्तिलो देखेपछि, सोधे लेख्या थियो खाडी पठाऊ फुर्तिलो देखेपछि, खै को बने सुन्दर कमल धेरै हिलो देखेपछि। अन्तिम शेर। थाके कुपोषणले, कुपोषणले थाके, थाके कुपोषणले गरिब मेरै कथा हो यो, थाके कुपोषणले गरिब मेरै कथा हो यो। भट्टी नजिक पुगे म, भट्टी नजिक पुगे म रक्सी पोसिलो देखेपछि, भट्टी नजिक पुगे म रक्सी पोसिलो देखेपछि, खै को बने सुन्दर कमल धेरै हिलो देखेपछि, लोभिन्छ यो मन घामलाई पारिलो देखेपछि, खै को बने सुन्दर कमल धेरै हिलो देखेपछि। धन्यवाद।
मक्काभन्दा अघिल्लो सेर एकचोटि सुनाउनु त सर। मक्काभन्दा अघिल्लो
सोधे जसै खै नोकरी, सोधे जसै खै नोकरी, नोकरी खै नोकरी, सोधे जसै खै नोकरी सरकारले पुर्जी दियो, सोधे जसै खै नोकरी सरकारले पुर्जी दियो, लेख्या थियो, लेख्या थियो, लेख्या थियो खाडी पठाऊ फुर्तिलो देखेपछि, सोधे लेख्या थियो खाडी पठाऊ फुर्तिलो देखेपछि, खै को बने सुन्दर कमल धेरै हिलो देखेपछि।
अमन एकलजी। समयको जालझेल हेरिरहेँ, आफू हारेको खेल हेरिरहेँ। समयको जालझेल हेरिरहेँ, आफू हारेको खेल हेरिरहेँ, तिमी पछाडि नफर्केर गयौ, म आँखाले देखिन्जेल हेरिरहेँ। नमस्कार, म इन्दन डिबी भण्डारी, सत्यवती गाउँपालिका गुल्मी, हाल दुबईबाट। उहाँले भने जस्तो त्यति राम्रो गजलहरू त मेरो छैन, त्यही पनि एउटा सुनाउने प्रयास गर्छु। यहाँबाट सुरु हुन्छ मेरो गजल। न चल्छ जोस न जाँगर बुढो भइएछ, न चल्छ जोस न छ जाँगर बुढो भइएछ, जिउ ज्यान काप्छ थर थर बुढो भइएछ। न चल्छ जोस न छ जाँगर बुढो भइएछ, जिउ ज्यान काप्छ थर थर बुढो भइएछ। तिम्रो उर्लिँदो यौवन आफ्नो घर्किँदो बैस, तिम्रो उर्लिँदो यौवन आफ्नो घर्किँदो बैस, लाग्छ नपुग्दै जवानीको रहर बुढो भइएछ। जिउ ज्यान काप्छ थर थर बुढो भइएछ। जिन्दगीले अनुत्तरित प्रश्न गरिरहन्छ, गरिरहन्छ, गरिरहन्छ। यो जिन्दगीले अनुत्तरित प्रश्न गरिरहन्छ, आफू खोज्दा खोज्दै उत्तर बुढो भइएछ। जिउ ज्यान काप्छ थर थर बुढो भइएछ। उता गन्तव्य सगरमाथाको टुप्पोमा छ, उता उता गन्तव्य सगरमाथाको टुप्पोमा छ, यता भने सुरु नगर्दै सफर बुढो भइएछ। जिउ ज्यान काप्छ थर थर बुढो भइएछ। आफ्नै प्रियाको चेहरा धुमिल देख्छु, आफ्नै प्रियाको चेहरा धुमिल देख्छु, ठम्याउन छोडेछन् यी नजर बुढो भइएछ। न चल्छ जोस न छ जाँगर बुढो भइएछ, जिउ ज्यान काप्छ थर थर बुढो भइएछ। तिम्रो उर्लिँदो यौवन आफ्नो घर्किँदो वयस, लाग्छ नपुग्दै जवानीको रहर बुढो भइएछ। धन्यवाद।
नमस्कार, म जयसागर सिन्धुपाल्चोक। पछिबाट घचेटियो अघिबाट घिसारियो, पछिबाट घचेटियो अघिबाट घिसारियो, जसो तसो जिन्दगीको आधा बाटो गुजारियो। सोचे जस्तो नभइदिने जे हुन्छ त्यो नसोचिने, सोचे जस्तो नभइदिने जे हुन्छ त्यो नसोचिने, सम्झौतामा कैयन सपना सिलाइयो उधारियो, जसो तसो जिन्दगीको आधा बाटो गुजारियो। यस्तो मोड भोग्न पनि बाध्य पार्यो नियतिले, यस्तो मोड भोग्न पनि बाध्य पार्यो नियतिले, फुलहरू पन्छाएर काँडालाई स्वीकारियो, जसो तसो जिन्दगीको आधा बाटो गुजारियो। मायाभन्दा कर्तव्यको पल्ला भारी भयो र त, मायाभन्दा कर्तव्यको पल्ला भारी भयो र त, सम्झेकालाई बिर्से भनी अन्तै मुन्टो बटारियो, जसो तसो जिन्दगीको आधा बाटो गुजारियो। यस्तो लाग्छ सागर पनि मान्छे जस्तै बेचैन छ, यस्तो लाग्छ सागर पनि मान्छे जस्तै बेचैन छ, नत्र किन छातीभित्र ज्वार भाटा मडारियो। अघिबाट पछिबाट घचेटियो, अघिबाट घिसारियो, जसो तसो जिन्दगीको आधा बाटो गुजारियो। यस्तो लाग्छ सागर पनि मान्छे जस्तै बेचैन छ, यस्तो लाग्छ सागर पनि मान्छे जस्तै बेचैन छ, नत्र किन छातीभित्र ज्वार भाटा बढारियो, पछिबाट घचेटियो, अघिबाट घिसारियो। यो मैले आफ्नो सिर्जना।
नमस्कार, म कान्छो भूपेन्द्र आचार्य, घर झापा, मेची नगरपालिका 14 र मेरा गजलका शेरहरू तपाईँहरूमाझ यसरी पस्किँदैछु, स्वीकार्नुहोस्। न राजा बच्यो यो देशमा, न रानी बच्यो, न राजा बच्यो यो देशमा, न रानी बच्यो, न युवाहरूको यो देशमा जवानी बच्यो। न राजा बच्यो यो देशमा, न रानी बच्यो। बालापन जान नपाउँदै, बालापन जान नपाउँदै परदेशिनु पर्ने, परदेशिनु पर्ने, बालापन जान नपाउँदै अब मात्र त्यहाँ बचपनको कहानी बच्यो, न युवाहरूको यो देशमा जवानी बच्यो। भ्रष्ट नेताहरू मात्र बस्ने हाम्रो सहरमा, भ्रष्ट नेताहरू मात्र बस्ने हाम्रो सहरमा, बच्यो त खालि दुर्गन्ध राजधानी बच्यो, न युवाहरूको यो देशमा जवानी बच्यो।
मेरो पनि कविता गजल छैन, कविता मात्रै छ है, त्यही भएर मैले कवितै सुनाउँदैछु। त्योभन्दा पहिले एउटा मुक्तक। म जुन मात्रै हेर्न चाहन्छु उनले पुरै तारा देखाउँछिन्। म जुन मात्रै हेर्न चाहन्छु उनले पुरै तारा देखाउँछिन्। फेवा तालले मात्र हुन्न मुगुसम्म पुगी रारा देखाउँछिन्। म जुन मात्रै हेर्न चाहन्छु उनले पुरै तारा देखाउँछिन्। फेवा तालले मात्र हुन्न मुगुसम्म पुगी रारा देखाउँछिन्। डेटिङको कहानी योभन्दा माथि नसोध न साथी, डेटिङको कहानी योभन्दा माथि नसोध न साथी। लाजले भुतुक्कै हुन्छु हुने नहुने सारा देखाउँछिन्। म जुन मात्रै हेर्न चाहन्छु उनले पुरै तारा देखाउँछिन्। फेवा तालले हुन्न मुगुसम्म पुगी रारा देखाउँछिन्। धन्यवाद। नमस्कार, म खगेन्द्र समरस। योभन्दा अगाडि म खगेन्द्र समर्पण नेउपाने भनेर चिनिन्थेँ। अहिले मैले नवन्वारण गरेको छु। अब म यही नामबाट आफूलाई चिनाउने कोसिस गर्नेछु। र नाम पनि नयाँ न्वारन गरेँ र एउटा छन्द पनि मैले आफैले नयाँ न्वारन गरेर नयाँ छन्दमा एउटा कविता सुनाउँदैछु यहाँहरूलाई। यो एमन सर र गुगु यो गणमा लेखेको छु। कविताको यो छन्दको नाम पनि मैले नव समरस भनेर नामाकरण गरेको छु है। कविताको शीर्षक रहेको छ देशको बिलौना र पुकार। यहाँको माटोमा जनलहरमा त्रास बढ्दै गएको छ। यहाँको माटोमा जनलहरमा त्रास बढ्दै गएको छ। चढे ठुला मात्रै कति कति उँभो देश डुब्दै गएको छ। लुटह डाका नै अधिपति बने बन्छ होला र नेपाल। धराको चिन्ताले धुरु धुरु रुँदै भेटिए कन्दरा ताल। धराको चिन्ताले धुरु धुरु रुँदै भेटिए कन्दरा ताल। कसैले उक्सायो भरपरी सबै युद्धमा होमिएका छन्। कसोरी सम्झाउँ फरक थरका दुष्ट जस्तै बनेका छन्। कसोरी सम्झाउँ फरक थरका दुष्ट जस्तै बनेका छन्। तिमी नेपाली हौ नगर झगडा धर्मको नाउँ बेचेर। तिमी नेपाली हौ नगर झगडा धर्मको नाउँ बेचेर। स्वयम्भू इस्लामी पशुपति दुखे चर्चमा चोट देखेर। स्वयम्भू इस्लामी पशुपति दुखे चर्चमा चोट देखेर। हिमाली डाँडाका र समतलका एक सन्तान हैनौ र सबै नेपाली नै र पनि किन हो अंश चाहिन्छ भन्छौ त। सँगै चर्ने खेल्ने जमिन कुन चाहिँ दुष्ट आएर भत्कायो। सँगै चर्ने खेल्ने जमिन कुन चाहिँ दुष्ट आएर भत्कायो। कठै डाँफे कोइली अब दिन दिनै गर्न थाले बिलाउन आयो। कठै डाँफे कोइली अब दिन दिनै गर्न थाले बिलाउन आयो। जमाना उल्टो हो अब छ खतरा जिन्दगी शुद्ध मान्छेको। परे राम्रा फन्दा दलबल सबै भेटियो क्रुद्ध मान्छेको। यहाँ हत्या हिंसा किन प्रचुर भो भाव नै छैन मान्छेको। गनायो कर्णाली रगत मिसियो गण्डकी भित्र मान्छेको। गनायो कर्णाली रगत मिसियो गण्डकी भित्र मान्छेको। बडाको गोजीमा छ नियम सबै देशको हाल साक्षी छ। नदी खानी बेचे अब प्रकृतिको अस्मिता लुट्न बाँकी छ। नदी खानी बेचे अब प्रकृतिको अस्मिता लुट्न बाँकी छ। बने कत्र कत्र महल मलिला फाटमा अन्न फल्ला के। बने कत्र कत्र महल मलिला फाटमा अन्न फल्ला के। नउब्जाए केही फल मिसिनले भोलि के खान्छ चल्लाले। नउब्जाए केही फल मिसिनले भोलि के खान्छ चल्लाले। बसेका कुर्सीले उठर गर यही सिर्जना रोजगारीको। बसेका कुर्सीले उठर गर यही सिर्जना रोजगारीको। निशाना मेटाउँ रौतै नहोस् देशमा भ्रष्टाचारीको। कमाएको देख्छौ किनकि मरुमा ती युवा पैसा बेच्दैछन्। कमाएको देख्छौ किनकि मरुमा ती युवा पैसा बेच्दैछन्। खुसी देख्यो होला तर हिमगिरी आँसु रोकेर हाँस्दैछन्। खुसी देख्यो होला तर हिमगिरी आँसु रोकेर हाँस्दैछन्। म गोर्खाली भन्दै अब मखमली सानले फुल्न खोज्दैछ। म गोर्खाली भन्दै अब मखमली सानले फुल्न खोज्दैछ। पुगोस् इच्छा चुम्दै रस भ्रमरले घुम्न नेपाल रोज्दैछ। उठौँ सारा फुल्दै प्रणय सुखती वीर वीरता बचाऊ यो। उठौँ सारा फुल्दै प्रणय सुखती वीर वीरता बचाऊ यो। युवा बोकी आऊ मुलुक मनमा देश हाम्रो उठाऊ यो। युवा बोकी आऊ मुलुक मनमा देश हाम्रो उठाऊ यो। युवा बोकी आऊ मुलुक मनमा देश हाम्रो उठाऊ यो। धन्यवाद।
धन्यवाद प्रिय मित्र अमन एकल। यहाँ उपस्थित हुनुभएका दशौं श्रृङ्खलामा उपस्थित हुने सम्पूर्ण आत्मीय मनहरूमा मेरो नमस्कार। आजसम्म मैले यो दशौं श्रृङ्खलासम्म आइपुग्दा कविता र गजल, विशेष गरी गजललाई मैले तरन्नुम शैलीमा गाउँदै आएको थिएँ र आजसम्म मैले वाचन गर्ने जमर्को गरेको छु। मैले आजसम्म कसरी वाचन गर्छु भन्ने कुरा पनि आफैले बिर्सिसकेको हुनाले नगाइकन वाचन गर्ने कोसिस गर्छु। यो गजललाई मैले बहरे कलिपमा लेखेको छु, जसको सूत्र अथवा रुकण 2122 2122 1222 हुन्छ। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। मेरो नाम कृष्ण विश्वकर्मा, घर चितवन भरतपुर र हाल अहिले अलैनमा कार्यरत छु। चाहिए केही तँबाटै हजुर हुन्छ, चाहिए केही तँबाटै हजुर हुन्छ, यति बुझ्नु रङ्ग फेर्ने चतुर हुन्छ। चाहिए केही तँबाटै हजुर हुन्छ, चाहिए केही तँबाटै हजुर हुन्छ, यति बुझ्नु रङ्ग फेर्ने चतुर हुन्छ। भो नचल हावा मलाई छुँदै फेरि, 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 छोइए तैबाट दैलो कसुर हुन्छ। यति बुझ्नु रङ्ग फेर्ने चतुर हुन्छ। प्राय मेरा सिर्जनाहरू प्रतिपक्षी हुन्छन्, त्यसैले मेरा सिर्जनाहरूलाई प्रतिपक्षी सिर्जनामै बुझिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। छिर्न पाएनौ त के भो कुनै मन्दिर, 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 गर्व गर्छौ माथि हेरे गजुर हुन्छ। यति बुझ्नु रङ्ग फेर्ने चतुर हुन्छ। शान्त छन् आरनहरू शान्तिकै लागि, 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 कोइला घोचे फिलिङ्गो प्रचुर हुन्छ। यति बुझ्नु रङ्ग फेर्ने चतुर हुन्छ। दुश्मनी जलसँग मेरो पुरानै हो, अन्तिम शेर। दुश्मनी जलसँग मेरो पुरानै हो, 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 भन्छ लोटा विघ्न बाधा जरुर हुन्छ। यति बुझ्नु रङ्ग फेर्ने चतुर हुन्छ, चाहिए केही तँबाटै हजुर हुन्छ। धन्यवाद। त्यस हिसाबले म यो सूचना भन्न गइरहेको छु कि त्यो संस्थाको एउटा सदस्य पनि म हुँ, जसलाई अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज भनेर चिन्ने गरिन्छ, छोटकरीमा इनास। त्यसको क्षेत्रीय अलऐन स्थित क्षेत्रीय समितिको महासचिव पनि हुँ म। र आबुधाबीमा भएको आबुधाबी स्तरीय समितिले यही 26 तारिक लोसारको अवसरमा बृहत सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्न गइरहेको छ। यहाँहरू आबुधाबीमा रहनुहुने सम्पूर्ण साथीहरू त्यहाँ उपस्थित हुन सक्नुहुनेछ, जसको लागि सम्पर्क मसँग गर्न सक्नुहुनेछ। धन्यवाद।
नाम चाहिँ लक्ष्मण कुँवर, घर गुल्मी, हाल चाहिँ दुबईमा। गजलका शेरहरू यसरी सुरु हुन्छ। बहरे हजज हो। खुकुरी झैँ समय जो भइदियो मेरो, खुकुरी झैँ समय जो भइदियो मेरो, यता जीवन अचानो भइदियो मेरो। खुकुरी झैँ समय जो भइदियो मेरो, यता जीवन अचानो भइदियो मेरो। कहाँ के दोष दिउँ मैले अरूलाई, कहाँ के दोष दिउँ मैले अरूलाई, सधैँ यो कर्म खोटो भइदियो मेरो, सधैँ यो कर्म खोटो भइदियो मेरो, यता जीवन अचानो भइदियो मेरो। धरौटीमा खुसी राखी हिँडेदेखि, धरौटीमा खुसी राखी हिँडेदेखि, धरौटीमा खुसी राखी हिँडेदेखि, हृदय पीडाको थैलो भइदियो मेरो, हृदय पीडाको थैलो भइदियो मेरो, सधैँ यो कर्म खोटो भइदियो मेरो। चिने खुद कष्ट भोग्दा जिन्दगीमा यही, चिने खुद कष्ट भोग्दा जिन्दगीमा यही, बिरानो को सखा को भइदियो मेरो, बिरानो को सखा को भइदियो मेरो। बने लाचार जस्तै कालका लागि, बने लाचार जस्तै कालका लागि, मुठी भर श्वास नासो भइदियो मेरो। खुकुरी झैँ समय जो भइदियो मेरो, यता जीवन अचानो भइदियो मेरो। धन्यवाद।
आज यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो नमस्ते। र मेरो नाम मोहन तराङ मगर, गुल्मी नेपाल, हाल दुबई। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छ। ताराहरूको देशमा, ताराहरूको देशमा रम्ने हजारौँ मन थियो, ताराहरूको देशमा रम्ने हजारौँ मन थियो, बस्ती अनौठोको भयो, ढुङ्गा म 60 घन थियो। ताराहरूको देशमा रम्ने हजारौँ मन थियो। बदला चलायो इखको, बदला चलायो इखको बच्चाहरूमा बाबुले, बदला चलायो ईदको बच्चाहरूमा बाबुले, ए मामु छोरोले भन्यो, ए मामु छोरोले भन्यो, को मित्र को दुश्मन थियो, बस्ती अनौठोको भयो, ढुङ्गा म साठी घन थियो। हावाहुरी चल्दैन यी बस्तीहरूमा खै अचेल, हावाहुरी चल्दैन यी बस्तीहरूमा खै अचेल, ती साँझ तिम्रो स्पर्शले भूकम्प झैँ धड्कन थियो। ए मामु छोरोले भन्यो, को मित्र को दुश्मन थियो। हाँसो खुसी खोस्यो खुदा, हाँसो खुसी खोस्यो खुदा नेपालमा त्यो युद्धले, हाँसो खुसी खोस्यो खुदा नेपालमा त्यो युद्धले, संसार हाम्रो नै थियो, सानो चरीको वन थियो, ती साँझ तिम्रो स्पर्शले भूकम्प झैँ धड्कन थियो। अन्तिम सर, निर्धक्कले हाँस्ने यहाँ, निर्धक्कले नाच्ने यहाँ, निर्धक्कले हाँस्ने यहाँ, निर्धक्कले नाच्ने यहाँ, हामी सबैको जिन्दगी उपहार बालापन थियो, संसार हाम्रो नै थियो, सानो चरीको वन थियो, ताराहरूको देशमा रम्ने हजारौँ मन थियो, बस्ती अनौठोको भयो, ढुङ्गा म साथी घन थियो। धन्यवाद।
सम्पूर्णमा हेर्दा हेर्दै डबली 10औं श्रृङ्खलामा पुगिसकेको छ। युएई छोड्ने तर्खरमा पनि छु म। यो डबली 10औं श्रृङ्खला पुग्नु र मैले युएई छोड्नु एउटा संयोग हुनेछ। तर अब यो डबलीलाई कहिल्यै पनि मैले माया मार्ने छैन। हरेक महिनाको दोस्रो शनिबार, हरेक दोस्रो महिनाको पहिलो शुक्रबार अथवा दोस्रो शुक्रबार डबली मेरो मनमा छाइरहनेछ। किनभने मैले डबलीलाई जहिले पनि जरा मानेको छु, किनभने जरामै अटेका हुन्छन् 3000 वर्षसम्म उभिन सक्ने ठुला ठुला रुखहरू। म त्यति बेसी गजल लेख्न जान्ने मान्छे होइन है, तर म के भन्न चाहन्छु भने गजलकारहरू साँझ डुब्न लागेको घाम जस्तो मलिन हुँदैनन्, गर्मी हुन्छन्, प्रचण्ड गर्मी हुन्छन्। जुन उदाहरण तपाईँहरूमा प्रस्तुत गरिसक्नु भएको छ, प्रस्तुत गरिरहनु हुनेछ पनि। र म मेरो एउटा गजल सुनाउँछु। यसभन्दा पछाडि म किन जाँदैछु भनेर पछिल्लोचोटि एउटा गजलमै सुनाउँला, यो चाहिँ म सुनाउन चाहेँ अहिले। मन रुझे पनि अनुहार ओभानो बनाएर, मन रुझे पनि अनुहार ओभानो बनाएर आँसु लुकाउनु पर्छ परेलीलाई छानो बनाएर। मन रुझे पनि अनुहार ओभानो बनाएर आँसु लुकाउनु पर्छ परेलीलाई छानो बनाएर। जिन्दगी त शीत युद्धको रणभूमि न हो, जिन्दगी त शीत युद्धको रणभूमि न हो, तर सम्हालिनुपर्छ मनलाई न्यानो बनाएर। मन रुझे पनि अनुहार ओभानो बनाएर आँसु लुकाउनुपर्छ परेलीलाई छानो बनाएर। हारिन हारिन तर कहिल्यै हारिन जिन्दगीदेखि, हारिन हारिन तर कहिल्यै हारिन जिन्दगीदेखि, पटक पटक गुज्रियो मुटुलाई अचानो बनाएर। मन रुझे पनि अनुहार ओभानो बनाएर आँसु लुकाउनुपर्छ परेलीलाई छानो बनाएर। अक्सर अक्सर आजभोलि चोख माया हराएछ क्यार, अक्सर अक्सर आजभोलि चोख माया हराएछ क्यार, शरीर नजिक खोज्छन्, शरीर नजिक खोज्छन् मन बिरानो बनाएर। मन रुझे पनि अनुहार ओभानो बनाएर आँसु लुकाउनुपर्छ परेलीलाई छानो बनाएर। हो मैले मन पराउन, हो मैले मन पराउन निषेध छ तिमीलाई, हो मैले मन पराउन निषेध छ तिमीलाई, तर कहिल्यै हिँडिन मन सानो बनाएर। मन रुझे पनि अनुहार ओभानो बनाएर आँसु लुकाउनुपर्छ परेलीलाई छानो बनाएर। धन्यवाद। जाँदा जाँदै म नवराज क्षितिज, घर तनहुँ। धेरै पटक डबलीहरूमा मैले बिर्सिरहेको छु नाम भन्न र ठेगाना भन्न। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म राजीव सङ्घर्षी, घर चाहिँ बागलुङ, वडा नम्बर 4 रमेटार, हाल युएईको शारजामा कार्यरत छु। म एउटा अलिक पुरानो गजल वाचन गर्न जाँदैछु, नयाँ त छैनन् कुनै पनि। ल सुरु गरेँ। गरौँ छैन सामर्थ्य फुर्ती छ ठुलो, गरौँ छैन सामर्थ्य फुर्ती छ ठुलो, यहाँ मात्र सत्ता र कुर्सी छ ठुलो। हुवा सम्झी कानुन उडाए बडाले, हुवा सम्झी कानुन उडाए बडाले, सधैँ निम्नलाई त उर्दी छ ठुलो, गरौँ छैन सामर्थ्य फुर्ती छ ठुलो। सबै छन् सहोदर कुनै छैन भेद, सबै छन् सहोदर कुनै छैन भेद, नजरमा सुदूर यहाँ न पूर्वी छ ठुलो, गरौँ छैन सामर्थ्य फुर्ती छ ठुलो। थुक्यो मौनतामा हरे आज शालिग, थुक्यो मौनतामा हरे आज शालिग, सडकमा अझैसम्म घुर्की छ ठुलो, गरौँ छैन सामर्थ्य फुर्ती छ ठुलो। कहाँ सानो बच्यो यही भन्न फेरि, कहाँ सानो बच्यो यही भन्न फेरि, बहादुर नेपाली म खुर्मी छ ठुलो, गरौँ छैन सामर्थ्य फुर्ती छ ठुलो। धन्यवाद सबैमा। मुक्तक नै वाचन गर्छु, नाम त भनिहाल्नुभयो है। मेरो मुक्तक छ, न सुखको जतन छ न यी आँसुको जतन छ, न सुखको जतन छ न यी आँसुको जतन छ, तिमीमा सब परिवर्तन भिन्दै रहन सहन छ। न सुखको जतन छ न यी आँसुको जतन छ, तिमीमा सब परिवर्तन भिन्दै रहन सहन छ। खबर नसोध, खबर नसोध, नसोध उन्नति प्रगतिका कुरा, खबर नसोध, नसोध उन्नति प्रगतिका कुरा, मेरो त हिजो झैँ असफल दुखेकै जीवन छ, न सुखको जतन छ न यी आँसुको जतन छ। त्यस्तै अर्को मुक्तक पनि जोड्न चाहे। सोचाइ मझधारमा छ कंस न त राम लाग्छन्, सोचाइ मझधारमा छ कंस न त राम लाग्छन्, काका बडौ सबै छन् भएर कहाँ काम लाग्छन्। सोचाइ मझधारमा छ कंस न त राम लाग्छन्, काका बडौ सबै छन् भएर कहाँ काम लाग्छन्। सीता जस्तै आमा कुश सीता जस्तै आमा कुश जस्तै भाइ भएर मात्र, सीता जस्तै आमा कुश जस्तै भाइ भएर मात्र, मलाई सारा दुःख पीडाहरू आराम लाग्छन्। सोचाइ मझधारमा छ कंस न त राम लाग्छन्। धन्यवाद।
कहाँ कहाँ गुन्जिन्छ, कहाँ कहाँ गुन्जिन्छ झङ्कार छनछन चुरा बज्दा हातमा। कहाँ कहाँ गुन्जिन्छ झङ्कार छनछन चुरा बज्दा हातमा, सेतो तन्ना रातै गुलाब घुम्टो खोल्दा मदहोस हुन्छ बात। यी आला कच्चा अविवाहित, यी आला कच्चा अविवाहित कोही हुनुहुन्छ? यी आला कच्चा अविवाहित कन्या कुमारलाई के थाहा? यी आला कच्चा कन्या कुमार अविवाहितलाई के थाहा? आहा, कसरी सजिएकी हुन्छन् दुलै सुहाग रातमा। कहाँ कहाँ गुन्जिन्छ झङ्कार छनछन चुरा बज्दा हातमा। नमस्कार, रोहित कुँवर, भरतपुर महानगरपालिका 6, चितवन, हाल अबुधाबी अलाइनमा। यो एउटा बहरमा गुनगुनाउँछु, साथ दिनुहोला। मरेतुल्य जीवन जिएको छु मैले, त्यो लेखेको छु। मरेतुल्य जीवन जिएको छु मैले, मरेतुल्य जीवन जिएको छु मैले, सधैँ आँसु झारी पिएको छु मैले, सधैँ आँसु झारी पिएको छु मैले, मरेतुल्य जीवन जिएको छु मैले। अनेकौं बिलौना गरेर जीवनमा, अनेकौं बिलौना गरेर जीवनमा हियामाझ मुटु सिएको छु मैले। अनेकौं बिलौना गरेर जीवनमा हियामाझ मुटु सिएको छु मैले, हियामाझ मुटु सिएको छु मैले, सधैँ आँसु झारी पिएको छु मैले। पुकारै नसुन्ने पुजी देवी पुकारै नसुन्ने पुजी देवी माता, र सन्तुष्टि पीडा लिएको छु मैले, सधैँ आँसु झारी पिएको छु मैले। हुँदैनन् हुँदैनन् कहिल्यै हुँदैनन्, सुन्नुहोस्, हुँदैनन् हुँदैनन् कहिल्यै हुँदैनन्, हुँदैनन् हुँदैनन् कहिल्यै हुँदैनन्, झुटा आशा बाचा दिएको छु मैले, झुटा आशा बाचा दिएको छु मैले, सधैँ आँसु झारी पिएको छु मैले। हुने भए त इच्छा रमाई जिन्थ्यो, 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 मुटु दुख्छ चर्की खिएको छु मैले, मुटु दुख्छ चर्की खिएको छु मैले, सधैँ आँसु झारी पिएको छु मैले, सधैँ आँसु झारी पिएको छु मैले, मरे तुल्य जीवन जिएको छु मैले। धन्यवाद। बुझ अँध्यारो हुन सक्छ, बुझ अँध्यारो हुन सक्छ, उज्यालो हुन सक्छ, जीवनको सफरमा उकालो ओह्रालो हुन सक्छ, जीवनको सफरमा उकालो ओह्रालो हुन सक्छ। हिजोसँगै साथीलाई लिएर गयो कालले, हिजोसँगै साथीलाई लिएर गयो कालले, के भर जिन्दगीको आज मेरो पालो हुन सक्छ, जीवनको सफरमा उकालो ओह्रालो हुन सक्छ। सतर्क रहनुस्, सतर्क रहनुस्, दिलहरू थरथराइरहेछ, सतर्क रहनुस्, दिलहरू थरथराइरहेछन्, यहाँ धक्का हान्ने प्यारको भुइँचालो हुन सक्छ, जीवनको सफरमा उकालो ओह्रालो हुन सक्छ। ऐनामा चाउरिएको रूप देख्दा बुढो नठान्नुस्, ऐनामा चाउरिएको रूप देख्दा बुढो नठान्नुस्, चेक गर्नु महोदय आँखामा जालो हुन सक्छ, जीवनको सफरमा उकालो ओह्रालो हुन सक्छ। तुलना हुँदैन, तुलना हुँदैन जेठो छोराको जागिरसँग, तुलना हुँदैन जेठो छोराको जागिरसँग, भाग्यको खेल कान्छो छोरा गोठालो हुन सक्छ, जीवनको सफरमा उकालो ओह्रालो हुन सक्छ। मिठो नमिठो स्वीकार्नुस्, मिठो नमिठो स्वीकार्नुस् गरिबको झुपडीमा, मिठो नमिठो स्वीकार्नुस् गरिबको झुपडीमा, कि ढिँडो पाक्छ होला नत्र करकालो हुन सक्छ, जीवनको सफरमा उकालो ओह्रालो हुन सक्छ, बुझ अँध्यारो हुन सक्छ, उज्यालो हुन सक्छ, जीवनको सफरमा उकालो ओह्रालो हुन सक्छ। धन्यवाद।
मेरो नाम समर चेम्जोङ हवास, घर मोरङ जिल्ला लेटाङ नगरपालिका। एउटा गजल म यसरी अगाडि बढ्छ। अब म उठाएर हेर्छु यसलाई, अलिकति यो ब्यालेन्स मिलाएर। हुनुपर्छ सकेसम्म राम्रो आनी बानीहरू, हुनुपर्छ सकेसम्म राम्रो आनी बानीहरू, किनभने हामीबाटै सिक्ने गर्छन् नानीहरू, किनभने हामीबाटै सिक्ने गर्छन् नानीहरू। मुटुभरि सम्झनाको खाटो छोडी जाने गर्छन्, मुटुभरि सम्झनाको खाटो छोडी जाने गर्छन्, आफूबाट आफूबाट छुट्टिएर टाढा टाढा जानेहरू, किनभने हामीबाटै सिक्ने गर्छन् नानीहरू। बेच्ने गर्छन् थुङ्गे फुल, बेच्ने गर्छन् थुङ्गे फुल चोक गल्ली बजारमा, बेच्ने गर्छन् थुङ्गे फुल चोक गल्ली बजारमा, पेट पाल्न गाउँका ती पुतली र सानीहरू, किनभने हामीबाटै सिक्ने गर्छन् नानीहरू। ऋण लिन्छ सरकारले, ऋण लिन्छ सरकारले छिमेकी र अन्यबाट, ऋण लिन्छ सरकारले छिमेकी र अन्यबाट, धितो राखी धितो राखी प्राकृतिक सम्पदा र खानीहरू, किनभने हामीबाटै सिक्ने गर्छ नानीहरू। अन्तिम शेर। यस्तो समय आउनेछ, यस्तो समय आउनेछ कुनै दिन हेरिराख, यस्तो समय आउनेछ कुनै दिन हेरिराख, उखेलेर फ्याँकिनेछन् समाजका मानिहरू, उखेलेर फ्याँकिनेछन् समाजका मानिहरू। हुनुपर्छ सकेसम्म राम्रो आनी बानीहरू, किनभने हामीबाटै सिक्ने गर्छन् नानीहरू। धन्यवाद।
नमस्कार, म सञ्जयको सिर्जना, चितवन पर्सा खरैन, हाल चाहिँ अबुधाबीमा छु। म गजल सरासर चाहिँ गजल सुरु गर्न गइरहेको छु। आत्मामा नग्न जिउले कफन ओढिदिँदा म मरे, आत्मामा नग्न जिउले कफन ओढिदिँदा म मरे, र कोमल उनका ओठले चुम्बन गरिदिँदा म मरे। तातो श्वासको गर्माहटले ज्यान नै पोलिरहँदा, तातो श्वासको गर्माहटले ज्यान नै पोलिरहँदा, धक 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 मुटुको धड्कन बजिदिँदा म मरे, र कोमल उनका ओठले चुम्बन गरिदिँदा म मरे। सिरानीको सहारा लिई ओछ्यानमा तल र माथि, सिरानीको सहारा लिई ओछ्यानमा तल र माथि, कामुक महात्मा कुटुक्क बदन टोकिदिँदा म मरे, र कोमल उनका ओठले चुम्बन गरिदिँदा म मरे। लिलुप्त भई एक अर्काको बाहुपासमा यसै गरी, लिलुप्त भई एक अर्काको बाहुपासमा यसै गरी, भित्र भित्रै खलखल अनमोल रतन खसिदिँदा म मरे, र कोमल उनका ओठले चुम्बन गरिदिँदा म मरे। अन्तिम शेर। मर्न त मरे म, मर्न त मरे म सत्य भन्छु सुन्नुहोस् कहाँ कसरी मरे, मर्न त मरे म सत्य भन्छु सुन्नुहोस् कहाँ कसरी मरे, गजलकारलाई गजल मञ्चमा नमन कवि भनिदिँदा म मरे, र कोमल उनको ओठले चुम्बन गरिदिँदा म मरे, आत्मामा नग्न जिउले कफन ओढिदिँदा म मरे, र कोमल उनका ओठले चुम्बन गरिदिँदा म मरे। धन्यवाद। धन्यवाद। प्रेममा धोका भयो र त बाँचेको छु, प्रेममा धोका भयो र त बाँचेको छु, साँच्चै जिन्दगी रह्यो र त बाँचेको छु। मायामा हार, मायामा हार, मायामा हार भई मर्ने कातर हुन्छन्, मायामा हार भई मर्ने कातर हुन्छन्, जाने त्यो निठुरी गयो र त बाँचेको छु, प्रेममा धोका भयो र त बाँचेको छु, साँच्चै जिन्दगी रह्यो र त बाँचेको छु। नमस्कार, म गजलकै विषयमा एउटा गजल लेख्छु, गजल लेखेको छु, त्यो वाचन गर्छु। सपनीसँग माग्छ अनि गजल लेख्छौ, सपनीसँग माग्छ अनि गजल लेख्छौ, निन्द्राबाट जाग्छ अनि गजल लेख्छौ। छन् यहाँ हजार थरी चरित्र भएका मानिस, छन् यहाँ हजार थरी चरित्र भएका मानिस, विचित्रदेखि भाग्छ अनि गजल लेख्छौ, निन्द्राबाट जाग्छ अनि गजल लेख्छौ। मनको बह साट्न, मनको बह साट्न सकेन कसैसँग उसले, मनको बह साट्न सकेन कसैसँग उसले, हृदयमा नै दाग्छ अनि गजल लेख्छ ऊ, निन्द्राबाट जाग्छ अनि गजल लेख्छ ऊ। निश्चित समय तोकेको हुन्छ कलम रोकी, निश्चित समय तोकेको हुन्छ कलम रोकी, समय सीमा नाग्छ अनि गजल लेख्छ ऊ, निन्द्राबाट जाग्छ अनि गजल लेख्छ ऊ। माया प्रेम धोका रोदन आँसु व्यङ्ग, माया प्रेम धोका रोदन आँसु व्यङ्ग, आफ्नै कथा लाग्छ अनि गजल लेख्छ ऊ, निन्द्राबाट जाग्छ अनि गजल लेख्छ ऊ।
सपनीसँग माग्छ अनि गजल लेख्छ ऊ, निन्द्राबाट जाग्छ अनि गजल लेख्छ ऊ।
ऋणले साह्रै पिरेसी दुःख पाइयो, साउको ऋणले साह्रै पिरेसी दुःख पाइयो, धनको आशामा खाडी छिरेसी दुःख पाइयो। साउको ऋणले साह्रै पिरेसी दुःख पाइयो, धनको आशामा खाडी छिरेसी दुःख पाइयो। मनमा सुनौला रहर हातमा राहदानी बोकी, मनमा सुनौला रहर हातमा राहदानी बोकी, मरुभूमि आउन झोला भिरेसी दुःख पाइयो। साउको ऋणले साह्रै पिरेसी दुःख पाइयो, धनको आशमा खाडी छिरेसी दुःख पाइयो। नमस्कार, म सरोज सङ्गम, मेरो घर रत्नेश्वर म्याग्दी, हाल दुबई। स्रष्टा भेटघाट तथा सिर्जना वाचन डबलीको दशौं श्रृङ्खलामा आउन पाउँदा अत्यन्तै खुसी लागेको छ। केही पनि नबोली मेरो गजललाई अगाडि बढाउन चाहन्छु। दुई दिने जिन्दगीमा कतै हार कतै जित हुन्छ साथी, दुई दिने जिन्दगीमा कतै हार कतै जित हुन्छ साथी, मान्छे पनि कोही शत्रु कोही मनको मित हुन्छ साथी, दुई दिने जिन्दगीमा कतै हार कतै जित हुन्छ साथी। संसारमा सबैभन्दा ठुलो धन सम्पत्ति रहेछ आखिर, संसारमा सबैभन्दा ठुलो धन सम्पत्ति रहेछ आखिर, पैसा नहुनेलाई समाजले हेला गर्ने रीत हुन्छ साथी, दुई दिने जिन्दगीमा कतै हार कतै जित हुन्छ साथी। जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुल्पाको भिड जस्तै, जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुल्पाको भिड जस्तै, जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुल्पाको भिड जस्तै, आफैले आफू चिन्न सके जिन्दगी गीत हुन्छ साथी, दुई दिने जिन्दगीमा कतै हार कतै जित हुन्छ साथी। जिन्दगी यो प्याला हो पिउन जान्नुपर्छ आफैले, जिन्दगी यो प्याला हो पिउन जान्नुपर्छ आफैले, तरिकाले पिउन जाने जिन्दगी अमृत हुन्छ साथी, दुई दिने जिन्दगीमा कतै हार कतै जित हुन्छ साथी। आफ्नो स्थान आफै राख्न जान्नुपर्छ यो समाजमा, आफ्नो स्थान आफै राख्न जान्नुपर्छ यो समाजमा, औकातमा रहेन भने जिन्दगी घृणित हुन्छ साथी, दुई दिने जिन्दगीमा कतै हार कतै जित हुन्छ साथी, मान्छे पनि कोही शत्रु कोही मनको मित हुन्छ साथी। धन्यवाद।
म आफ्नो गजलका शेरहरू अगाडि बढाउन चाहन्छु। सेलकर बाखिन तामाङ, नुवाकोट, म्यागङ गाउँपालिका 3, देउरालीबाट। कुनै ढुङ्गा बगरमा छ, कुनै ढुङ्गा मन्दिरमा छ, कुनै ढुङ्गा बगरमा छ, कुनै ढुङ्गा मन्दिरमा छ, लेखान्त नै रहेछ जीवन, जे छ त्यो तकदिरमा छ। लेखान्त नै रहेछ जीवन, जे छ त्यो तकदिरमा छ। मेरै साथमा बसेको छ तर पनि बोल्दैन ऊ, मेरै साथमा बसेको छ तर पनि बोल्दैन ऊ, मात्र सधैँ मुस्कुराउँछ किनकि ऊ तस्बिरमा छ। लेखान्त नै रहेछ जीवन, जे छ त्यो तकदिरमा छ। फुलको पनि छुट्टा छुट्टै भाग्य हुँदो रहेछ, फुलको पनि छुट्टा छुट्टै भाग्य हुँदो रहेछ, फुलको पनि छुट्टा छुट्टै भाग्य हुँदो रहेछ। कुनै फुल पैतालामा, कुनै फुल शिरमा छ। लेखान्त नै रहेछ जीवन, जे छ त्यो तकदिरमा छ। मुस्कुराउनु बाध्यता, बाध्यता हो बाँच्नु पनि, मुस्कुराउनु बाध्यता, बाध्यता हो बाँच्नु पनि। यो जिन्दगी हरेक पल दुःखमा छ, पीरमा छ। लेखान्त नै रहेछ जीवन, जे छ त्यो तकदिरमा छ। म कसरी टिपौँ अब, कसरी शिरमा सजाउँ, म कसरी टिपौँ अब, कसरी शिरमा सजाउँ, मैले मन पराएको फुल त्यो अक्करी भिरमा छ। कुनै ढुङ्गा बगरमा छ, कुनै ढुङ्गा मन्दिरमा छ। लेखान्त नै रहेछ जीवन, जे छ त्यो तकदिरमा छ। म कसरी टिपौँ अब, कसरी शिरमा सजाउँ, म कसरी टिपौँ अब, कसरी शिरमा सजाउँ, मैले मन पराएको फुल त्यो अक्करी भिरमा छ। धन्यवाद। सर्वप्रथम म केही सूचना अथवा केही जानकारी जस्तो एक मिनटको लागि समय लिएँ। मैले एउटा उपन्यास लिएर आएको छु। जीवन खड्का हाम्रो नुवाकोटे एकजना साथीले डबलीलाई विश्वास गरेर भुनु तामाङ मार्फत मैले 30-40वटा पिस लिएर आएको छु। डबलीलाई धेरै विश्वास गर्नुहुन्छ। डबलीको युएईमा धेरै एकदम प्रचार रहेको र नेपालमा पनि धेरै प्रचार भएको कारणले डबलीमा विश्वास हुन्छ। डबलीका साथीहरू लिइदिनुहुन्छ, लगिदिनुहोस् एकदम विश्वास गरेर हाम्रा अग्रस्रष्टाहरू, हाम्रा नवराज क्षितिज सर, दलबीर सरलाई सम्झिँदै अनि मलाई एकजना साथी मार्फत मलाई पठाएको छ। सबैजनाले सकेसम्म एकवटा पिस भए पनि लिइदिन अनुरोध गर्न चाहे। त्यसपछि अर्को एउटा सूचना जानकारी, हाम्रो त्रिशुली समाज युएईले अबुधाबीमा जनवरी 19मा लोछार कार्यक्रम सम्पन्न गर्दैछौँ। लोछार कार्यक्रम आयोजना गर्दैछौँ। त्यसमा सकेसम्म तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने, समय मिलाउन सक्नुहुन्छ भने त्यहाँ उपस्थित जनाइदिनु होला। त्यसपछि अर्को एउटा जानकारी, हाम्रो सगरमाथा साहित्यिक मञ्च युएई अहिले सगरमाथा साहित्य प्रतिष्ठानको रूपमा आएको छ। त्यसमा हामीले एउटा अफिसियल वेबसाइट बनाएको छौँ, एसएसपी नेपाल भनेर सगरमाथा साहित्य प्रतिष्ठानको अफिसियल वेबसाइट बनाएको छौँ। त्यसमा अहिले हामी लगभग अन्तिम अवस्थामा पुगिसकेका छौँ। त्यसको लागि तपाईँहरूले आफ्ना सिर्जनाहरू हामीलाई पठाएर सहयोग गरिदिनु होला, त्यही अनुरोध गर्न चाहे।
यो सिर्जना वाचन डबलीको 10औं श्रृङ्खलामा म अहिले उभिएर अल्यानको सुन्दर नगरीमा तपाईँहरू सम्पूर्ण मनहरूसँग फेरि पनि मिसिने जमर्को गर्दैछु। यो 10औं श्रृङ्खलासम्म कति टोका मल हालियो त्यसको लेखाजोखै छैन। फेसबुकको जुवर्गले पनि कुनै दिन चाहिँ फोन गरेर तैँले के गर्न खोजेको भन्ने नि डर छैन है। त्यो भएर चाहिँ मैले यो अति भयो, गजललाई गायकीय विधा भनेर भनिसकेपछि अब बर पनि नसिकी नहुने भयो, बादशाह बादशाह मात्रै भएर बाबा गराउँदाखेरि हेपे जस्तो लाग्यो है। त्यही भएर मैले एउटा बहरमा एउटा गायनको लागि भनेर एउटा बहरको गजल लेखेको छु। मेरो नाम दुर्गस्तीको शिशिर ऋषिराम पोखरेल, घर भरतपुर, अहिले चाहिँ महानगरपालिका हो रे, 7 चितवन है। गजलका शेरहरू अब म गीत अब स्वर चाहिँ उही टपरीमा के गरे जस्तो छ अरे भन्ने सुन्छु है। र गजल यसरी सुरु हुन्छ। जगतमा अनौठो अनौठो चलन छ, जगतमा अनौठो अनौठो चलन छ, अनौठो जगतमा अनौठो चलन छ, मर्या स्वप्न देख्ने उमेर बढ्यो भन्छ, जगतमा अनौठो अनौठो चलन छ, जगतमा अनौठो अनौठो चलन छ, मर्या स्वप्न देख्ने उमेर बढ्यो भन्छ। छ एउटा अरबको ऊँट गोठमा अर्को, छ एउटा अरबको यो ऊँट गोठमा अर्को, त्यो गाउँ खर्क गर्ने मेरो दुईटा नयन छ, जगतमा अनौठो अनौठो चलन छ, मर्या स्वप्न देख्ने उमेर बढ्यो भन्छ। हिँडेछन् भनेर खरायोमा कोही, हिँडेछन् भनेर खरायोमा कोही, हिँडेछन् भनेर खरायोमा कोही, सफल बन्छ जसमा कछुवा लगन छ, जगतमा अनौठो अनौठो चलन छ। नतरसाए दिने नतरसा मलाई, नतरसाए दिन ए नतरसा मलाई, नदी भई म बग्ने निरन्तर वचन छ, जगतमा अनौठो अनौठो चलन छ। भनुन् यो कसैले कथा हो यो कसको, भनुन् कसैले यो कथा हो कसको, म छोडी गए नि इतिहास त बन्छ, जगतमा अनौठो अनौठो चलन छ, मर्या स्वप्न देख्ने उमेर बढ्यो भन्छ। हस्त, धन्यवाद।
मेरो नाम
बस बेनीबहादुर बुढा खास नाम चाहिँ है। मेरो घर चाहिँ मुगु हो। अहिले चाहिँ अबुधाबीमा काम गर्छु म। अबुधाबीमा काम गर्छु। यस्तै मैले सिधै सिकारु हो, मलाई त्यति गजल लेख्न आउँदैन, भर्खर भर्खर सिक्दैछु। एउटा गजल पस्किन्छु। आउँछन् तिम्रा याद आउँछन् अझैसम्म पनि, मलाई धेरै सताउँछन् अझैसम्म पनि। आउँछन् तिम्रा याद आउँछन् अझैसम्म पनि, मलाई धेरै सताउँछन् अझैसम्म पनि। आँखा अघि घुमिरहन्छन् नमिठा ती विगत, नमिठा ती विगत, नमिठा ती विगत, आँखा अघि घुमिरहन्छन् नमिठा ती विगत, बेला बखत झस्काउँछन् अझैसम्म पनि। आउँछन् तिम्रा याद आउँछन् अझैसम्म पनि, चिच्याउँदा नाम लिँदै मलाई हेरी मान्छेहरू, चिच्याउँदा नाम लिँदै मलाई हेरी मान्छेहरू पागल भन्छन् देखाउँछन् अझैसम्म पनि, मलाई धेरै सताउँछन् अझैसम्म पनि। मेरो यस्तो हालतदेखि शत्रु र बैरीहरू, शत्रु र बैरीहरू, मेरो यस्तो हालतदेखि, मेरो यस्तो हालतदेखि शत्रु र बैरीहरू हेर्छन् अनि मुस्कुराउँछन् अझैसम्म पनि, मलाई धेरै सताउँछन् अझैसम्म पनि। सँगै हुँदा बसेका चौतारी र बरपिपल, सँगै हुँदा बसेका चौतारी र बरपिपल खुच्चिङ भन्दै गिजाउँछन् अझैसम्म पनि। आउँछन् तिम्रा याद आउँछन् अझैसम्म पनि, मलाई धेरै सताउँछन् अझैसम्म पनि, बेला बखत झस्काउँछन् अझैसम्म पनि। हस्, धन्यवाद।
खड्का गौरीशङ्कर गाउँपालिका 3 दोलखा, हाल मलेसियामा हुनुहुन्छ। उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्छन्। दिल स्वयं धरती, यो दिल स्वयं धरती आँसु बाढिरहेछ, दिल स्वयं धरती आँसु बाढिरहेछ, साँच्न खोज्दा सपना बगाइरहेछ। भोलि त्यसले भन्ला, भोलि त्यसले भन्ला भिखारी मलाई, भोलि त्यसले भन्ला भिखारी मलाई, आज जसले भन्दैछ दानी रहेछ। दिल स्वयं धरती आँसु बाढिरहेछ। खोजिए मात्रै नाप्न आफ्नो उचाइ, खोजिए मात्रै नाप्न आफ्नो उचाइ, भन्छ यो दुनियाँले घमण्डी रहेछ। दिल स्वयं धरती आँसु बाढिरहेछ। भन्छ उसले तिमीलाई संसार जित्नु, भन्छ उसले तिमीलाई संसार जित्नु, जसले तिम्रो खुट्टो समातिरहेछ। दिल स्वयं धरती आँसु बाढिरहेछ। एक पलमा जीवन भताभुङ्ग पार्ने, एक पलमा जीवन, एक पलमा जीवन भताभुङ्ग पार्ने, प्यार भन्नु यस्तो सुनामी रहेछ। दिल स्वयं धरती आँसु बाढिरहेछ, साँच्न खोज्दा सपना बगाइरहेछ, भन्छ यो दुनियाँले घमण्डी रहेछ। धन्यवाद। निजगढ 4-12 उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। भइदियो भइदियो जिन्दगीमा लगातार भइदियो, भइदियो जिन्दगीमा लगातार भइदियो, अब के हुने हो, खै अब के हुने हो, दुश्मनसँग प्यार भइदियो, भइदियो जिन्दगीमा लगातार भइदियो। कुन हदसम्मको सजाय मिल्ला उसलाई, खै कुन हदसम्मको सजाय मिल्ला उसलाई, दिल चोरेर कोही मान्छे, दिल चोरेर कोही मान्छे फरार भइदियो, अब के हुने हो दुश्मनसँग प्यार भइदियो। हाम्रो समाज, यो हाम्रो समाज कतातिर जाँदैछ महोदय, यो हाम्रो समाज कतातिर जाँदैछ महाशय, बाबुद्वारा छोरीमाथि बलात्कार भइदियो, अब के हुने हो दुश्मनसँग प्यार भइदियो। जन्म दिने बाआमा, जन्म दिने बाआमा आफ्ना झैँ लाग्दैनन् अचेल, खै किन किन अचेल जन्म दिने बाआमा आफ्ना झैँ लाग्दैनन्, जसलाई आफ्नै श्रीमती संसार भइदियो, अब के हुने हो दुश्मनसँग प्यार भइदियो। डिग्री पढ्या छोरा, डिग्री पढ्या छोरा नि बेरोजगार भएपछि, डिग्री पढ्या एउटा मात्र होइन, धेरै छोराहरू छन् यति बेला नेपालमा। यहाँ पनि कैयौँ सर्जकहरू हुनुहुन्छ, हात खडा गरिसक्नु भएको छ। धेरै छोराहरू हुनुहुन्छ नेपालका। डिग्री पढेका छोरा नि बेरोजगार भएपछि चोर फट्टा खुङ्खार पाकेटमार भइदियो। अब के हुने हो दुश्मनसँग प्यार भइदियो, भइदियो जिन्दगीमा लगातार भइदियो। अब के हुने हो दुश्मनसँग प्यार भइदियो। धन्यवाद रमेश रसिक भाइलाई हामीलाई सम्झिएर यो सिर्जना पठाइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब हुन त उहाँले छन्दमा लेख्नुभएको, छन्दमा कसरी वाचन गर्नुपर्छ धेरै थाहा छैन, मैले प्रयास मात्र गरेँ। नसम्झिएको दिनरात छैन र बिर्सिएको पल याद छैन, बिर्सेर के बाँच्नु र सार छैन वा मृत्युको निम्ति हतार छैन। दिन्थे बगैँचा भरि फुल छैन, यो दैव मेरो अनुकूल छैन। टिपेर मेरै मन अर्पिँदैछु, फिर्ता नगर्ने प्रणमा दिँदैछु। नदेखिएको अनुहार तिम्रो, नलेखिएको अनुहार तिम्रो, आँखा बनुन् साउन या असार, सम्झन्छु सम्झन्छु म बार बार। जहाँ जहाँ हुन्छु त्यहीँ त्यहीँ छौ, यस्तो म सम्झन्छु जहाँ तहीँ छौ। परन्तु मेरो मन यो अटेरी, खोजिरहेको छु भुलेर फेरि। नसम्झ्यौँ तडपन बढ्छ फेरि, र सम्झ्यौँ धड्कन बढ्छ फेरि। बढे त हुन्थ्यो परितृप्ति भोक, म पाउँथे सम्झना एक थोक। म रङ्ग हुँ सरबतको पुरानो, तिमी यसैको जलबिन्दु सानो। नगीच मेरो बस रोइदेऊ, आऊ मलाई अब छोइदेऊ। धुलो छु फुक्का छु अबिर तुल्य, तिमी नदीकै जल हौ अमूल्य। बस आइदेऊ अब आइदेऊ, छोऊ मलाई र भिजाइदेऊ। म बाँच्नु यो जीवन होइन जस्तै, ढिक्का जमेको छु म मैन जस्तै। म छेउ पुग्ने क्रम थालिदेऊ, आगो बनी फेरि पगालिदेऊ। बिर्सेर मेरो मद आइदेऊ, आऊ बनी पारद आइदेऊ। म बन्न सिङ्गो सुन पाउला कि, र मात्र तिम्रो हुन पाउला कि। लेख्नु सकिन्छन् 100 लाख कापी, सकिन्न तिम्रो कविता तथापि। यस सृष्टिकै सुन्दर सूत्रधारा, आऊ मलाई गर धेर प्यार। मैले यो मनोज भण्डारीको छन्द कविता वाचन गरेँ। धन्यवाद।
पत्रको हेडलाइनमा लेखिएको छ, सिर्जना वाचन डबली युएई सम्मान पत्र। नवराज क्षितिज युएईमा रहेर नेपाली भाषा र साहित्यको विकास र विस्तारमा दिनुभएको अतुलनीय योगदान साथै यसै सिर्जना वाचन डबली युएईमा खेल्नुभएको विशेष भूमिकाको कदर गर्दै कदर स्वरूप तपाईँ साहित्यकार श्री नवराज क्षितिजज्यूलाई यस सिर्जना वाचन डबली युएई परिवारले सम्मान गर्न पाउनु अहोभाग्य ठान्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। साथै लामो समयसम्म प्रवास बसाइ पश्चात स्वदेश फर्कन लाग्नु भएकोमा आगामी दिनहरूमा अझै उपलब्धिमूलक रहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। मिति जनवरी 12, 2018 शुक्रबार। आयोजक सिर्जना वाचन डबली युएई परिवार। शब्दको खेती अक्षरको रङ्ग, युगान्तकारी हाम्रो आवाज अक्षरहरुको आवाज भनेर लेखिएको छ। म सम्मानपत्र दिनको लागि अगाडि निम्त्याउँछु सर्वर नेपाली दाजु, त्यसै गरी जयसागर दाजु र सम्मानपत्र ग्रहण गरिदिनु हुन नवराज क्षितिजलाई हार्दिक आग्रह गर्दछु। हामी सबैलाई यो गर्वको कुरा हो। आज नवराज क्षितिजलाई हामीले सम्मानपत्र दिँदै बिदाई गर्दै गर्दा यो दोस्रो श्रृङ्खलाको उत्तरार्धमा नवराज क्षितिजको जन्मदिन पनि परेको छ। यो हामी सबैलाई गर्वको कुरा हो। हामी सबैले उहाँको जन्मदिन साथसाथै मनाउने सौभाग्य पाएका छौँ। यस अवसरमा उहाँको जन्मदिनको केक काटिदिनु हुन नवराज क्षितिजलाई हार्दिक आग्रह गर्छु।
मलाई धेरै खुसी लागेको छ। केही कुराहरू बोल्नेछु एकछिनपछि, पहिला केकै काटौँ। यो सरप्राइज दिनुभएको छ, धेरै आभारी छु।
लाइट त्यही छ अगाडि।
बत्ती त नि भयो।
बत्ती निभाउनु हुन्न, बत्ती निभाउने
बालेर नै काट्ने हो, बत्ती निभाउने होइन भन्ने चेताउँछु है म चाहिँ।
बत्ती निभाउने होइन,
बत्ती निभाउनु चाहिँ राम्रो होइन।
खुसीको दिनमा कहाँ दीपावली गर्ने हो नि, कहाँ निभाउने?
त्यही त,
ल ल, हामीले पनि एउटा
हामी सबैलाई खुसी पार्दै दुखी बनाउँदै उहाँ फर्किँदै हुनुहुन्छ। उहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु। जन्मदिनको धेरै धेरै शुभकामना, साथै नेपाल जाँदै हुनुहुन्छ, शुभयात्रा पनि भन्न चाहन्छु। त्यसै गरी मसँग अर्को एउटा सम्मानपत्र परेको छ, जो यहाँ हुनुहुन्न, नेपाल गइसक्नु भएको छ। उहाँको सम्मानपत्र पनि हामी नेपालसम्म पुर्याउने व्यवस्था मिलाउनेछौँ। प्रतीक सङ्ग्रामीज्यू, उहाँ पनि स्थापनाकालदेखि नै हामीसँग रहेर हरेक कार्यक्रमहरूमा सहभागी भएर सिर्जना वाचन डबल्युलाई निकै ठुलो योगदान दिनुभएको छ। उहाँको लागि एक सम्मानपत्र छ, जुन सम्मानपत्र यति बेला मेरो हातमा छ। म सम्मानपत्र वाचन गर्न चाहन्छु। सिर्जना वाचन डबली युएई सम्मानपत्र श्री प्रतीक सङ्ग्रामीज्यू, युएईमा रहेर नेपाली भाषा र साहित्यको विकास र विस्तारमा दिनुभएको अतुलनीय योगदान साथै यस सिर्जना वाचन डबली युएईमा खेल्नुभएको विशेष भूमिकाको करजन स्वरूप तपाईँ साहित्यकार श्री प्रतीक सङ्ग्रामीज्यूलाई यस सिर्जना वाचन डबली युएई परिवारले सम्मान गर्न पाउनु अहोभाग्य ठान्दै यो सम्मानपत्र प्रदान गर्दछौँ। साथै लामो समय प्रवास बसाइ पश्चात स्वदेश फर्कन लाग्नु भएकोमा आगामी दिनहरू अझै उपलब्धिमूलक रहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। मिति 2 जनवरी 2012 2018 शुक्रबार। आयोजक सिर्जना वाचन डबली युएई परिवार, शब्दको खेती अक्षरको रङ्ग, युगान्तकारी हाम्रो आवाज, अक्षरहरुको आवाज भनेर लेखिएको छ। यस सम्मानपत्रलाई पनि नवराज क्षितिजलाई हस्तान्तरण गर्न चाहन्छौँ ताकि उहाँकै हातबाट प्रतीक सङ्ग्रामीसम्म पुग्न सकोस्।
पक्कै पनि नेपाली गज़ल साहित्यमा प्रतीक सङ्ग्रामीको निकै महत्त्वपूर्ण भूमिका छ। उहाँको सम्मानपत्र मैले ग्रहण गरेको छु र पक्कै पनि मैले उहाँलाई उहाँसम्म पुर्याउने जमर्को गर्नेछु। धेरै धन्यवाद सिर्जना वाचन डबली र यो अवस्थामा दशौँ श्रृङ्खलासम्म आइपुग्नलाई जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ, म सबैजनाप्रति आभारी छु। बेला छँदै मेला टुङ्ग्याउनुपर्छ भनेर सबैजना आफ्नो ठाउँमा जान हतार हतार गरिरहनु भएको छ। त्यो सबुत हामीमाझ हुनुहुन्छ तपाईँहरू सबैजना। म ढिलो गर्दिनँ, छोटो मात्रै भन्छु। पक्कै पनि यो सिर्जना वाचन डबलीमा म यता आइसकेपछि तपाईँहरू सबैजनासँग, सबै साहित्यिक मनहरूसँग जमघाभेट भएको छ। हामी देख्दै नदेख्दादेखिको साथी हौँ, देख्दै नदेख्दादेखिको, चिन्दै नचिन्दादेखि, मनदेखि मात्रै चिनेका साथी हौँ। सिर्जना वाचन डबली जुन सुरु हुनुभन्दा अगाडि नै हामीले लेखनबाट, शब्दबाट र अक्षरहरूबाट चिनेर हामी भेट भएका छौँ। एकदमै खुसी लागेको छ। पक्कै पनि हरेक 2 महिनाको पहिलो अथवा दोस्रो शुक्रबार मैले मेरो मनमा तातो तेलमा पुरी उफ्रे जस्तो उफ्रिरहनेछ, यहाँ सिर्जना वाचन डबली हुँदैछ, म यता छु भनेर पक्कै पनि माया मार्ने छैन, सधैँ माया रहिरहनेछ। र म अघि पनि भने, म यति धेरै भन्न त्यति बेसी समय पनि छैन। आफ्नो गल्ती कसैले पनि देख्दैन, सबैभन्दा गाह्रो भनेको आफ्नो गल्ती खोज्नलाई हो। र मैले यहाँ हुँदासम्म कहीँ कतै गल्ती गरेछु भने र सिर्जना वाचन डबलीलाई केही अप्ठ्यारो परेको थियो अथवा छ भने म तपाईँहरू सम्पूर्ण मार्फत माफी माग्न चाहन्छु। र फेरि पनि भन्छु, सिर्जना वाचन डबली युएईको साहित्यमा, नेपाली साहित्यमा, नेपाली साहित्य उत्थानको लागि जरा बनेर बनिरहोस्। जबकि जरा भनेको 3000 वर्ष पुरानोसम्म ठुला ठुला रुखहरू बाँच्छन्, ती रुखहरू त्यही जराकै भरमा बाँचिरहेका हुन्छन्। म यति भन्छु र तपाईँहरू सबैजनासँग एकदमै बिदा माग्न पनि चाहन्छु, यति धेरै आभार व्यक्त गर्न चाहन्छु। एउटा सरप्राइज जन्मदिन पनि परेको मौकामा यो यति धेरै सम्मानित हुन पाएको छु, एकदमै खुसी लागेको छ। यो सिर्जना वाचन डबली हामीले लेखेका नेपाली साहित्यहरू, नेपाली गजलहरू युएईमा एउटा छाप बनेर रहिरहनेछ र पछि नेपाली साहित्यमा सिर्जना वाचन डबलीले चाहिँ एउटा खेलेको भूमिका भनेर कहीँ कतै सम्झना रहिरहनेछ, सुनौलो अक्षरमा लेखिनेछ भन्ने आशासहित तपाईँहरू सम्पूर्ण समक्ष म बिदा हुन चाहन्छु। मेरो मन यहाँ रहिरहनेछ, तन मात्रै नेपाल रहनेछ, मन यहीँ रहनेछ। र सबैजना जिन्दगी भन्नु एउटा आशा र निराशाको सङ्गम नै हो जस्तो लाग्छ। यहाँबाट जानुपर्दा अलिकति खुसी र धेरै बेखुसी, यति धेरै साहित्यिक मनहरू, मन मिल्ने मान्छेहरू छोडेर जाँदैछु। यसको यो हकमा अलिकति बेखुसी पनि छु र आफ्नै देशमा केही गर्नुपर्छ भन्ने एउटा सोच छ, त्यो सोच कार्यान्वयन गर्न जाँदैछु, त्यसमा म खुसी पनि छु। सिर्जना वाचन डबली रोकिनु हुँदैन, अप्ठ्यारोमा पर्नु हुँदैन। यहाँ मैले देखिरहेको छु, मैले अहिले नाम लिन, नाम सायद जानी जानिन, एनआरएनए अलऐन शाखाको अध्यक्ष हुनुहुन्छ, जनसम्पर्क समितिको उपाध्यक्ष पनि यहीँ हुनुहुन्छ। तपाईँहरू सम्पूर्ण तपाईँहरूले पनि एउटा केही न केही जिम्मेवारी लिइदिनुपर्छ है भन्ने मेरो आग्रह छ। किनभने नेपाली साहित्यलाई सिर्जना वाचन डबलीले धेरै राम्रो ठाउँमा ल्याउन एउटा बाटो बनेको छ, बनाएको छ। त्यो बाटोमा तपाईँहरू पनि असलीमा ऐसै गरिदिनुपर्छ भन्छु र यति भन्दै बिदा चाहन्छु। नमस्ते।